हेलो नमस्ते।
हेलो, नमस्ते।
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ उसिनाको भात छ, टमाटर र सिद्राको चटनी।
आन्टी नमस्कार।
नमस्कार है, नमस्कार।
ल अध्यक्षज्यू बस्दै गरौँ है।
ल ठिक छ।
गहतको दाल, सुँगुरको मासु, सिद्री गाईको दही, साथमा पानी। भन्नु
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरु, तपाईहरु सन्चै हुनुहुन्छ होला। भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको कल्याण गरून्, हामी सबैको भलो होस्, जय होस्। सकारात्मक सोचका साथ सबैजना आफ्नो कर्म क्षेत्रमा लागि परौँ। केही गरेपछि केही नहुने त पक्कै होइन होला, यस्तै लाग्छ, हाम्रो भोगाई यस्तै छ। केही न केही गरेपछि पक्कै हुन्छ। गरौँ, कुरा भन्दा काम अलि बढी गरौँ, श्रम गरौँ। श्रम गरिएन भने हातमुख जोड्नलाई गाह्रो पर्छ भन्दै आजको खानपिन हामी खान सुरु गर्छौँ, किनकि आज हाम्रो एउटा मिटिङ पनि छ, मिटिङमा पनि जानु छ। ल साथीहरू, खाने आज्ञा अनुमति चाह्यौँ। जय होस्। अब भात खाइवरी त आएको होला नि कान्छा।
म खाइरहेको नि भात नखाइ त।
कता हिँड्नु होइन यतिखेर। गहतको दाल, सिद्राको चटनी र भात तपाईँहरूलाई पनि।
आन्टी झर्नु न अब। आन्टी ल।
मदन कत्रो पारेछ?
होला एउटा पोत्लो 60 किलोको एउटा दुईवटा सानो सानो छन्।
50-60 किलोको चाहिँ कति महिनाको भयो?
त्यो 1.5 वर्ष भयो।
कहिले काट्ने?
अब काट्नु पर्ने भनेको खै चैते दसैँतिर काटौँ कि।
त्यसको चाहिँ 1 किलो खानुपर्छ छिप्पिएको।
ल दुईवटा थियो, एउटा 60,000मा असोजमै बेचिहालियो।
ए कताको ल?
त्यो माउपालो लग्यो।
कहाँ?
म फैजनपुर। हेलो हेलो हजुर,
आज त सधैँ उसिनो चामल भएको रहेछ।
तिमी कहाँ आइपुग्यौ? हेलो ल छिटो।
नेताहरू चाहिँ को को आउने?
खोइ विकासलाई अहिले आउँदैछ, अब उही जान्ने होला। अघि लीला आन्टीलाई फोन गर्नु लागेको, म त्यहीँ आइहाल्छु अनि भन न भन्नु थियो यार। खासै खासै बाहिरबाट आउँदैन होला, उही किशोरले प्रशिक्षण दिने जस्तो छ मैले बुझेअनुसार।
किशोरमा त्यो ल्यापटपमा छ नि त।
त्यही त उसलाई जिम्मा दिएको विकासलाई, उसलाई खोइ स्वस्तिकलाई को कोलाई जिम्मा दिएको छ क्यारे नि त।
त्यही 10वटा बुझा छ अरे, त्यही बुझाउनु पर्ने भयो नि त।
अहिलेसम्म तिमीले पाल्दाखेरि कति खाले फेला पर्यो मदेल?
मैले
भात खानुहुन्न?
खासै त्यस्तो उ त गरिनँ हौ अङ्कल,
अलिकति खानु पर्थ्यो, त्यो बासी भातै भए पनि खानु पर्यो। के हुन्छ?
यो खानुहुन्न? यो चाहिँ खानुहुन्न त?
ल्याउ ल्याउ।
मैले खासै त्यस्तो याद गरिनँ। अहिले चाहिँ बरु दुई खालको हो कि जस्तो छ एउटा,
एउटा पहेँलो पहेँलो अलिक डल्लो डल्लो हुन्छ।
त्यो एउटा त्यही पऱ्यो जस्तो छ यसपालि चाहिँ।
त्यो चाहिँ सानो खाले रहेछ, 35-40 किलोभन्दा नहुने।
मेरो त्यो यसपालिको एउटा त्यही खालको जस्तो छ। एउटा
जन्मिँदा चाहिँ सबै धर्के हुँदो रहेछ, चिनिँदो रहन्छ सानोमा। अनि हुर्किँदै गएपछि सानो खालको चाहिँ रातो रातो हुँदो रहेछ,
त्यो रातो रातो छ।
ठुलो खालको चाहिँ कालो हुँदै जाँदो रहेछ।
त्यो एउटा चाहिँ कालो हुँदै गइसकेको, ती सँगै हालेको।
त्यो चाहिँ ठुलो रहेछ।
तपाईँलाई लगभग हप्ता दिनको फरक पारेर ल्याएर हालेको। अनि पहिले ल्याएको कालो भइगयो, त्यो चाहिँ रातो रातो हुन थाल्दैछ।
रातो चाहिँ ठुलो हुँदैन, त्यो कालो चाहिँ ठुलो हुँदो रहेछ।
हाम्रो
मलाई पनि यसपालि चाहिँ त्यही लाग्दैछ।
त्यो खानुहुन्छ ल। कालो चाहिँ ठुलो हुनुहुन्छ, कालो चाहिँ
फेरि भुनी छिटो हुँदो रहेछ क्या, बुचोभन्दा भुनी छिटो। अब त्यो सँगसँगै हालेको मेरो त्यतिखेर जोख्दाखेरि जिम्दै काँटामा हालेको 68 किलो भएर थियो। अनि 60,000 दिए लैजाऊ भनेर अनि दिएको। यो चाहिँ अर्को भाले थियो, यो चाहिँ खासै मासु लागेन त्यो अनुसार
खसी पारेको कि नपारेको?
पारेको मेरो त।
खसी त पार्नुपर्छ, मिठो हुँदैन नि होला।
त्यो बिरै राख्नु त अब ऊ थिएन। अनि
मासु मिठो हुँदैन।
बिरै भएपछि अलिक छुच्चा पनि हुँदो रहेछ।
फेरि त्यो मेरो साडु दाइकोमा तपाईँलाई लगभग 70-80 किलोको होला बुचो, खसी नपारेको। उता आफू त पसेर सबै सुनसुमानो गर्ने गर्छ
कहाँ?
त्यो खोइजनपुरमा।
ए तिन लगेको नि।
खोइ धेर मोटो भएर बिर लाग्दैन होला कि क्या हो भन्दै थियो।
साथीहरू खानापिना हामीले खाइसक्यौँ।
त्यो बिन्दालाई फोन गर्नु पर्यो भनेको त्यसको एउटा बिन्दा कुमारी थापा छ, एउटा बिन्दा थापा मात्रै छ। कुन चाहिँ हो?
दुईजना त छैन होला,
यो छ त अनि एउटा बिन्दा कुमारी थापा छ, एउटा बिन्दा थापा मात्रै छ।
को हो त? ल साथीहरू, हामी चाहिँ आज नेकपा एमालेको जरा केन्द्रित अभियान अरे, प्रिन्ट मिस्टेक भएको हो कि बिना थापा हुनुपर्ने?
बिना थापा ए हो रहेछ, आन्टी आइपुगे जस्तो।
लु लु अभियानमा हामी चाहिँ आज एकछिन भलाकुसारी गर्नेछौँ। यो हाम्रो नेकपा एमालेको केन्द्रीय सङ्गठनले निर्णय गरेको कुरो जरा केन्द्रित अभियान रे। अब म जतिखेर कम्युनिस्ट भएँ, जतिखेर मैले कम्युनिस्टमा लाग्नुपर्छ भन्ने सूचना पाएँ, केही कुराहरू मन पर्यो, त्यो बेला र अहिले धेरै कुराहरूमा आकाश पातालको फरक छ। हुन त समयानुकूल म पनि त हिजो जस्तो छैन, त्यसैले फरक हुँदो हो, हुनुपर्छ होला। कतिपय कुराहरू हामी पनि भन्छौँ बदलिँदै जानुपर्छ भनेर, तर एउटा कुरा चाहिँ बदलिनु नहुने जस्तो लाग्यो, त्यो चाहिँ आत्मीयता। आत्मीयता तपाईँको हाम्रो गाउँघरतिर भन्छ मुखमा राम राम बगलीमा छुरा। अचल भोलि यो मुखले राम राम र बगलीमा छुराको चलन चाहिँ अलिक बढी चलेको छ साथीहरू। यसले हामी तपाईँलाई छिन्न भिन्न बनाइरहेको छ। हामीले कतिले बुझेका छौँ, कतिले बुझेका छैनौँ, कतिले त्यही कुरालाई लिएर रमाइरहेका छौँ। म अरूलाई मात्रै भन्दिनँ, म पनि हो त्यसभित्र। त्यसको जिम्मेवार जति छ एक अंश मेरो पनि हो। म अरूलाई मात्रै दोष दिन्न। कुनै पनि सवालमा हामी भन्ने मेरो चलन छ। अरूले जस्तो अरूलाई मात्रै देखाउने, आफू चाहिँ अलग चोखो हुने त्यस्तो चलन छैन जस्तो लाग्छ साथीहरू। काहीँ कतै फुत्किएर त्यस्तो भएछ भने त्यो मेरो गल्ती हो, म फिर्ता लिन चाहन्छु। त्यसैले जीवन चाहिँ सच्चिँदै अगाडि बढ्दै जन्मिएदेखि मरुन्जेलसम्म सच्चिने अगाडि बढ्ने। सच्चिएन भने त जीवन सकिन्छ रहेछ साथीहरू। मैले त्यस्तो बुझेँ, मलाई त्यस्तो लाग्छ। अब हामी त्यतातिर केन्द्रित हुन्छौँ, अब बिसाउँछौँ पनि, बिसाइन्छ पनि। केही दिनदेखि बोट बिरुवाहरूलाई अलिअलि गोडमेल, पुराना बोट बिरुवाहरूलाई अलिअलि गोडमेल, अनि त्यो चाहिँ डाँडा बनाइएको थियो। माटोले चाहिँ उ गरेपछि, पुरेपछि, छोपेपछि बिरुवा सर्छ, चिसो हुन्छ भन्ने बुझाइ थियो। तर त्यो बुझाइ चाहिँ अलिक गलत गलत जस्तो रहेछ। किनभने त्यो केही समयको निम्ति रहेछ। त्यो लामो समयको सम्म चाहिँ त्यस्तो राखिदियो भने के हुँदो रहेछ भने परेको पानी लडेर अन्त छिटो बगेर जाने अनि जहाँनिर पानी चाहिने त्यहाँनिर चाहिँ पानीको चिसो नपुग्ने अनि त्यस्तो उसहरूलाई हटाएर अलिक फरक फरक पार्दैछु। अनि पत्कर मलहरू झ्यासम्यासहरू कुहिएकोहरू माथि माथिको खुर्किएर फेदमा हालिदिने काम गर्दैछु। अब फलफुलहरू आफूले पनि खानुपर्छ, उब्रिएको बेच्नु पनि पर्छ, आय आर्जन पनि हुन्छ, अनि तपाईँको चाहिँ नि हरियाली पनि हुन्छ। हरियालीले पनि धेरै हामीलाई चाहिँ नि मानव जीवनलाई धेरै कुराहरू दिँदो रहेछ। हरियालीले पनि, हरियोपनाले पनि। घाँस दाउरा त यसै हुन्छ नै, मल यसै हुन्छ नै। यस्तै रहेछ साथी, हामीहरू एक अर्काका परिपूरक रहेछौँ। स्याल, कुकुर, बाघ, गाई, बाख्रा, सुँगुर, कुखुरा जे जे भए पनि मान्छे हामी सबै एक अर्काका परिपूरक रहेछौँ। यस्तै रहेछ जीवन चक्र। के छ बिदामा? यिनलाई अलि सन्चो छैन ज्यानमा। एक चरणको औषधि उपचार चाहिँ यहाँ स्थानीय लेभलमा गरियो। अब केही गर्नुपर्छ कि अलिक टाढो जानुपर्छ कि भन्ने पनि यसो चल्दैछ। अब हेरौँ। औषधि पनि हिजो अस्तिदेखि भर्खरदेखि चलाएको हो। औषधि खानु बित्तिकै निको हुन्छ भन्ने कुरा पनि होइन। औषधि खाएको केही समय लाग्छ, त्यति समयसम्म चाहिँ हेर्नुपर्छ। फेरि के हुन्छ भनेदेखि एउटाले दिएको औषधिलाई अर्कोको औषधि काटिदिन्छ अनि शरीरमा अरू गडबड पनि हुनसक्छ। त्यसैले केही दिन पर्खेर त्यसो पनि गर्नुपर्छ होला भन्ने कुराहरू हाम्रो आफ्नो छ। तपाईँहरूलाई सुनायौँ, जानकारी दियौँ। तपाईँहरूलाई पनि केही त्यस्ता कुराहरू अनुभव छ भने हामीलाई चाहिँ कमेन्ट मार्फत यसो गर है भनेर भनिदिनु होला भन्दै तपाईँहरूले हाम्रो भिडियोलाई मन पराएर लाइक, कमेन्ट, सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मुरी मुरी धन्यवाद। हामी चाहिँ अलि बढी गाउँघरमा गरेका कुराहरू, काम कुराहरूको बारेमा तपाईँहरूलाई यसो अलिअलि सुनाउँछौँ, जानकारी दिन्छौँ। किनभने गाउँघर छोडेर निकै टाढो टाढो जानुभएको छ, अमेरिका, अस्ट्रेलिया, कता कता जानुभएको छ। अहिले त के के हो, पोर्चुगल अरे, उता चाहिँ पोल्यान्ड अरे, माल्टा अरे, जापान, जर्मन, कोरिया, साइप्रस,
उहिले त युके र हङकङ म लाएको थिएँ, त्यहाँदेखि
उहिले अरू थिएन अचल
त्यति थाहा पाइँदैन थियो।
अचल यस्तो छ साथीहरू।
जहाँ जहाँ भए
त्यसैले गाउँघरतिर के हुँदैछ भनेर ठ्याक्कै कुराकानी मार्फत चाहिँ नै हामी तपाईँहरूलाई यसो अलिअलि यस्तो पो रहेछ है, गाउँतिर यसो पो हुँदो रहेछ है भन्ने जानकारी पनि हुन्छ भन्ने हेतुले हामी तपाईँहरूसँग जोडिरहन्छौँ, आइरहन्छौँ अनि भनिरहन्छौँ।
भनिरहन्छौँ,
धेरै कुराहरू दोहोरिन्छ,
देखाउँछौँ पनि।
तर नियमित हेर्नेहरूको लागि दोहोरिन्छ, तर एकचोटि हेर्नेहरूको लागि त दोहोरियो कि एकोहोरियो कि के हो त्यो पनि हुँदैन। त्यसैले क्षमा पनि गर्नुहोला साथीहरू, हामीलाई क्षमा गर्दै यसो गर है भनिदिनु भएदेखि बेस हुन्छ भन्दै आजको खानपिनको बसाइको बिट मारौँ। ल, आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा अनुमति चाहन्छौँ। त्योभन्दा अगाडि तपाईँहरू स्वस्थ रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै नमस्कार, by By.
Bye bye.
फेरि फेरि भेटौँला आउने भिडियोमा।
अझ ढलाएर छ।